सरकारी चिकित्सकहरूको आन्दोलनका कारण दैनिक 50,000 बिरामीले स्वास्थ्य सेवा लिन पाएका छैनन्। समायोजनमा असहमति जनाएका चिकित्सकहरूले अस्पतालमा हडताल सुरु गरेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर दैनिक 50,000 बिरामीले सेवा लिन पाएका छैनन्। सरकारी चिकित्सकहरूको संघले शुक्रबारदेखि आन्दोलन सुरु गरेका थिए। काठमाडौंका वीर ट्रमा सेन्टर, प्रसुती, कान्ती, शुक्रराज लगायतका अस्पतालमा शल्यक्रियाका लागि पालो कुरेर बसेका बिरामीले पनि सेवा पाउन सकेका छैनन्। विभिन्न जिल्लाबाट रिफर भएर आएका बिरामीहरू अलपत्र परेका छन्। वीर अस्पतालमा मात्रै दैनिक 1500 बिरामी उपचारका लागि पुग्दछन्। त्यस्तै मानव अंग प्रत्यारोपण केन्द्र र पाटन अस्पताल लगायतमा उपचारका लागि पुगेका बिरामीले पनि हडतालका कारण सेवा नपाउँदा बिरामी आक्रोशित बनेका छन्। तर उक्त आफूहरूलाई सँगै समायोजन गर्नुपर्ने माग राखेर गोदानको अगुवाईमा देशभरका सरकारी चिकित्सक आन्दोलनमा छन्। हाल देशैभर 1400 सरकारी चिकित्सक कार्यरत रहेको मन्त्रालयले जनाएको छ। तीमध्ये अधिकांश चिकित्सक स्थानीय तह र प्रदेशमा समायोजन भएका छन्।